गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले मेलाका बारेमा जानकारी दिने उद्देश्यसहित आयोजित पत्रकार सम्मेलनमा मेलाका बारेमा जानकारी दिएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा विद्यार्थी एवं सरोकारवालाका लागि जानकारी सहितको परामर्श प्रदान गर्नुपर्ने, बेरोजगारका लागि रोजगारीको अवसर र रोजगारदाताका लागि कामदारको उपलब्धताका लागि साझा थलोको रूपमा विकास गरी रोजगार विनियम प्रणाली विकास गर्नु नै मेलाको प्रमुख उद्देश्य रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। मेलामा प्रदेश स्तरीय ठूला उद्योगी, व्यवसायी र रोजगारदाताहरू, घरेलु तथा साना उद्योगीहरू, पेसा एवं व्यवसायसँग सम्बन्धित आधिकारिक संस्थाका प्रमुख एवं प्रतिनिधिहरूले, बैंक तथा वित्तीय संस्थाहरूले रोजगारीका अवसरका बारेमा जानकारी दिनुका साथै रोजगारीका लागि सहजीकरण गर्ने बताएका छन्। मेलामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका अवसरहरू, सिपहरूको प्रमाणीकरण, विभिन्न रोजगारीका अवसरहरूका बारेमा जानकारी साथै सहजीकरण, तालिम तथा रोजगारी व्यवस्थापन सूचना प्रणाली एप्स टिएमआइएसको प्रयोग सम्बन्धमा सहजीकरण, राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली र पूर्व सिकाइ मान्यता विधिका साथै वृत्ति परामर्श लगायत स्टलहरू राख्ने व्यवस्था पनि मिलाइएको जानकारी गराइएको छ। मेलालाई सफल र परिणाममुखी बनाउन नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सहयोगमा सञ्चालित नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको प्राविधिक सहयोग तथा गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेशको कार्यालय, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेश, रोजगारदाताहरू, राइट फर चिल्ड्रेन समेतको सहकार्य रहने भएको छ। मेला सफल पार्न सङ्घको तर्फबाट सहयोग रहने नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका अध्यक्ष सञ्जीव बहादुर कोइरालाले बताए।
सबै 20वटा उद्योग वाणिज्य सङ्घहरू लगायत सबै वस्तुगत सङ्घहरूले एकदम सहकार्यका साथ यो काम गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो एकदम विनम्रपूर्वक के भने तपाईँहरू एउटा संसार जगतमा यसलाई एकदम प्रचार प्रसार गरिदिनुहोस् होइन। यो आजको आजै रोजगार पाउने होइन, यसले भविष्यमा पनि रोजगार बनाउनुतर्फ उन्मुख भएको कारणले यसलाई बढी प्रचार प्रसारको रूपमा।
शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका सचिव देवेन्द्र लामिछानेले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र पूर्वज्ञानको मान्यतामा आधारित सिकाइका बारेमा जानकारी प्रदान गर्न मेला आयोजना गर्न लागि बताएका थिए। उनका अनुसार यस वृत्ति परामर्श तथा रोजगार मेलामा विभिन्न उमेर समूहका गरी 10,000 भन्दा बढी मानिसहरूले अवलोकन गर्ने अपेक्षा रहेको छ।